नमस्कार, म अर्जुन गेवाली। इतिहासमै पहिलो पटक हामीले पहिलेदेखि भन्दै आइरहेका थियौँ, नेपाल भू राजनीतिक चपेटामा छ। इतिहासमै पहिलो पटक जो जेनजी युवाहरूको आन्दोलनको आवरणमा नयाँ सरकार बन्यो, प्रधानमन्त्री सुशीला कार्की हुनुभयो र सुशीला कार्कीलाई तिब्बतका निर्वासित धार्मिक नेता दलाइ लामाको लामो सन्देश आएको छ। धेरैले यो सन्देशलाई आश्चर्यजनक रूपमा लिएका छन्। मैले यसलाई आश्चर्यजनक रूपमा लिएको छैन, किनभने जेनजी सञ्चालित सत्ता परिवर्तनको यस आकस्मिक आन्दोलनपछि बनेको यो सरकारलाई जुन दलाइ लामाले बधाई दिएका छन्, यो घोषित बधाई नेपालमा नौलो भए पनि अघोषित रूपमा एसेट आइडीका कर्मचारी पुष्पकमल दाहाल, सिआइएको बौद्धिक सङ्गठन नेपाल मानवाधिकार सङ्गठनका संस्थापक अध्यक्ष ऋषिकेश शाहले कोलम्बो प्लान अन्तर्गत दिल्ली र रससँग फिट गरेका बाबुराम भट्टराई, यो नेतृत्वमा चलेको कथित माओवादी हिंसा पनि वास्तवमा दलाइ लामा मुभमेन्ट र त्यो एजेन्डामै थियो। सन् 1959 देखि भारतको धर्मशालामा निर्वासित जीवन बिताउँदै आएका दलाइ लामाले वर्तमान प्रधानमन्त्री सुशीला कार्कीलाई दिएको बधाई, यति बेला आएको बधाई यो घोषित हो। अघोषित रूपमा यो एक्टिभिटी पहिला पनि थियो। तर यसमा एउटा आश्चर्यजनक तपाईँको कुरा के छ भने दलाइ लामा यति बेला 90 वर्ष भएका छन्। विगतमा 90 वर्ष भएको उपलक्ष्यमा दलाइ लामालाई जन्मदिनको शुभकामना नरेन्द्र मोदीले दिँदा घोर आपत्ति जनाएको चीनले अहिले कुनै समय राजा वीरेन्द्रको राज्यारोहणभन्दा पूर्व, राज्यारोहणपछि नेपालले खम्पा निशस्त्रीकरण गरेको थियो, जो दलाइ लामाको सशस्त्र सङ्घर्षको अखाडा थियो त्यसलाई निशस्त्रीकरण गरेको थियो। आज त्यो नेपालमा त्यही सेनाको रोहबरमा शपथ खाएको प्रधानमन्त्रीलाई दलाइ लामाले बधाई दिएका छन्। र यति बेला दलाइ लामाले किन हात हाले 90 वर्षीय दलाइ लामाले? यो अत्यन्त रहस्यको विषय भएको छ, किनभने अहिलेसम्म दलाइ लामा यसरी बोलेका थिएनन्, अहिलेसम्म कुनै सरकारले दलाइ लामाले शुभकामना दिएका पनि थिएनन्। तथापि दलाइ लामाका गतिविधिहरू यहाँ नभएका होइनन्, किनभने जस्तै यही ओली सरकारले पनि आमाको नाममा नागरिकता भनेर 40,000 50,000 जति तिब्बती शरणार्थीहरूलाई नागरिकता दिने रणनीति अनुसार आमाको नाममा नागरिकता भनेर ल्याएको थियो। अब दलाइ लामा सम्बन्धी गतिविधिमा यहाँका धेरै राजनीतिक पार्टीका नेताहरू पनि मुछिएका छन्, होइन। यो केही समय पहिला नोबेल पुरस्कार विजेताहरूको लुम्बिनीमा सम्मेलन गर्ने भनेर दलाइ लामाले ल्याउन खोजिएको थियो। विशेष त त्यसमा आर्जो निकट, अब अहिले त देउवा र आर्जो नै यसको शिकार बन्नु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली चौधरी सक्रिय थिए, त्यसको कारण त सरकार नै चेन्ज भएको थियो। त्यसपछि प्रचण्ड ओली सरकार बन्यो, होइन, प्रचण्ड देउवा सरकारपछि प्रचण्ड ओली सरकार बन्न पुगेको थियो त्यो घटनापछि। किनभने संवेदनशील हो दलाइ लामाको विषय। हामीले जहिले पनि भनेका थियौँ नेपालले यो भूराजनीतिक टकराव धान्न सक्दैन, त्यसले नेपालमा परम्परागत शक्तिलाई फ्याँक्नु ऐतिहासिक भुल हो। हामीले यो त्यत्तिकै भनेको होइन, हामीले त्यत्तिकै भनेको होइन, हामीले बौला कुकुरले टोकेर भनेको होइन। फेरि हामीले भनेको के हो भन्दाखेरि हामी राजाको सत्ताबाट खाएर हामीले भनेको पनि होइन, होइन, हामी राजाको सत्ताका मान्छे पनि होइन, हामीले त चिया पनि खाएका छैनौँ। हामीले देशको राष्ट्रिय हितका निमित्त र छिमेकी शक्ति सन्तुलनका निमित्त, छिमेकीहरूको शक्ति सन्तुलनका निमित्त पनि नेपालमा त परम्परावादी शक्ति, भूराजनीतिक शक्ति सन्तुलनका निमित्त आवश्यक छ भन्ने कुरा हामीले गर्छौँ। तर यसमा सबैभन्दा बढी व्यवस्था गर्ने चीन र भारत नै रहे। किन भारत त दरबार हत्याकाण्डमा सामेलै रह्यो, मदन भण्डारी हत्याकाण्डमा सामेल नै रह्यो, तर यो व्यवस्था गर्नेमा चिनियाहरू पनि हुन्, होइन? चिनियाहरू कस्ता हुन् भने मैले हेरेँ यो चिनियाहरूको गतिविधि। जस्तो नेपालमा चिनियाहरू जहिले पनि पश्चिमा प्लेटफर्मबाट खेले, यो बुझिराख्नु। जहिले पनि उनीहरू के भन्दा पश्चिमाका, जस्तो यहाँको वामपन्थी मुभमेन्ट त एज अ होल पश्चिमा हो, त्यो पश्चिमा प्लेटफर्मबाट उनीहरूले जो सत्तामा आउँछ त्यसलाई उपयोग गर्ने, होइन? जो यो बनिया नीति, भारतको बनिया चिनियाहरूको बनिया नीति, तपाईँको के भन्दा सैद्धान्तिक नीति होइन कि बनिया नीति, जहाँ नाफा हुन्छ त्यहाँनिर एडजस्ट हुने, त्यसको परिणाम यो आजको। जस्तो नेपाल चीन अध्ययन केन्द्र के हो, त्यो त पश्चिमाको अखडा हो, उसले फ्री टिबेट मात्रै नभनेको, सबै वेस्टर्न हो। जस्तो यहाँ नेपाल चीन पारस्परिक समाज के हो, त्यही हो। जस्तो नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलाल के हो, र मार्फत एन्टी चाइनिज मुभमेन्टका काम गरे हो। जस्तो माओवादी के हो, त्यही हो। चौथो महाधिवेशन के हो, त्यही हो। अब इन्टरनेसनल सोसलिस्ट एजेन्डा बोकेको कङ्ग्रेसको त प्रश्न नै रहेन, उनीहरू खुल्ला छन्, बरु कङ्ग्रेस खुल्ला छ यसमा। उनीहरूले कम्बल ओढेर घिउ खाने कुरा त कङ्ग्रेसले गरेका छैन, यहाँका लेफ्टहरूले जस्तो। यो जहिले पनि तपाईँको वेस्टर्न प्लेटफर्ममा खेल्यो, हामीले जहिले पनि भने यो घातक हुन्छ है, होइन? किनभने यो वेस्टर्न प्लेटफर्ममा खेल्ने कुरा घातक हुन्छ। जस्तो इन्डियनहरू पनि के हो भन्दा जहिले पनि वेस्टर्न प्लेटफर्म मार्फत नेपालमा नियन्त्रित अस्थिरताभित्र उनीहरू खेल्न खोजे, त्यसको परिणाम हो। अब अहिले आसामबाट जो सुरु भएको छ मुभमेन्ट, त्यो नेपालकै जस्तै हो। सम्भवतः नरेन्द्र मोदीलाई पनि उनीहरूले बङ्गलादेश र नेपाल शेख हसिना वाजेद ओलीको जस्तो बनाउने त होइन, प्रश्न चिन्ह चाहिँ खडा छ भारतमा पनि। सम्भवतः यो मुभमेन्ट भारतमा पस्यो भने भारत सिङ्गल रहन पनि कठिन छ, पश्चिमाहरूले सिङ्गल रहन दिने पनि कठिन छ। अब यति बेला आयो दलाइ लामाको वक्तव्य। जो सुदन गुरुङ हुन्, यो मैले एउटा टिकटकमा राखेको रहेछ, त्यसमा त मैले गाली पनि धेरै खाएको छु। त्यो स्वाभाविक हुन्छ, किनभने अब भर्खरका केटाहरू छन्, उनीहरूले त बुझेका छैनन्, यो आन्दोलनको राप र ताप छ। तर ती बच्चाहरूको मैले गाली आलोचनालाई सामान्य रूपमा लिन्छु। जो सुदन गुरुङ नेतृत्वको हामी नेपाल नामक एनजिओ थियो, त्यो दलाइ लामाको विद्यार्थी सङ्गठन साफ्ट र बारबरा फाउन्डेसनको 20 करोडभन्दा बढी लगानी सहित लगानी भएको कुरा चाहिँ सार्वजनिक भएको छ। र यो यसको कार्यालय जस्तो नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी महाराजगञ्ज बालुवाटार भनिन्छ, यसको कार्यालय बालुवाटारमा छ, खडा गरिएको छ र यो सबै कुरा सार्वजनिक चाहिँ के भन्दा भइसकेको छ। अब त्यो बिचरा सुदन गुरुङ त एउटा तपाईँको प्रतिबिम्बित पात्र मात्रै हो। अब यस किसिमका एनजिओ त यहाँ हजारौँ छन्। जस्तो एमाले भित्र रहेका एनजिओहरू के हुन् त, तपाईँको इन्सेक के हो, होइन? जर्मन इन्टेलिजेन्स एजेन्सी एफएस मार्फत सिआइएको काम गर्ने हो। जस्तो ओलीसँग नजिक रहेको तपाईँको के भन्दाखेरि विष्णु रिमाल जो जीफन्डसँग जोडिएका छन्, के हो त्यो युएसएड आइडी मार्फत हिजो यही फ्री टिबेटको काम गरेको। पश्चिमाको यो प्लेटफर्ममा जस चिनियाहरू खेल्न खोजे, हिजो माओवादी आइसकेपछि उनीहरू त्यो वेस्टर्न प्लेटफर्ममा खेले, कङ्ग्रेस हुँदा त्यही खेले, पञ्चायतमा पनि उनीहरू त्यही खेले। अब ग्लोबल पोलिटिक्स चेन्ज भयो, होइन? किनभने हिजो तपाईँको शीतयुद्धकालमा पो तपाईँको तिन किसिमको विश्वव्यापी ध्रुव थियो। एउटा उदारवादी ध्रुवको नेतृत्व अमेरिकाले गरेको थियो, समाजवादी ध्रुवको नेतृत्व रुसले गरेको थियो र असंलग्न ध्रुवको नेतृत्व चीनले गरेको थियो। असंलग्न ध्रुवको नेतृत्वमा रहेको चीन त्यति बेला शक्तिको रूपमा थिएन र पश्चिमा र चाइनिजहरू सँगसँगै जान सहज थियो। जस्तो नेपालदेखि लिएर विश्वव्यापी रूपमा चाइनिज र वेस्टर्नहरू सँगसँगै जान त्यो समयमा थियो। तर अब अहिलेको त ग्लोबल पोलिटिक्स त चेन्ज भएको छ, असंलग्न राष्ट्रको ध्रुव छैन, आज त्यो ध्रुव छैन।
भने संसार बहुध्रुवतर्फ गएको छ र चीन रुस रणनीतिक साझेदारीको रूपमा गएको छ। यो स्थितिमा अब नेपालको सन्दर्भमा, यो नेपालको मात्र नेपाल, बङ्गलादेश, पाकिस्तान, भारत, यो सबै दक्षिण एसियाकै सन्दर्भमा हो। एउटा खुट्टा पश्चिमा र एउटा खुट्टा चाइनिजसँग सँगसँगै जान सम्भव छैन। जस्तो दरबार पनि कहाँनिर तपाईँको झन् शिकार भयो भने त पश्चिमा र चाइनिजसँग सँगसँगै जान्छु भन्दा भयो होइन। यो यथार्थ हो, जे हो त्यो कुरा चाहिँ के भन्दा गर्नुपर्छ होइन। अब इन्डियन अहिले कहाँनिर छ भन्दा पश्चिमा र रसियनसँग सँगसँगै जान्छु भन्दा अब इन्डियन अहिले बुमरामा छ होइन। इन्डियन चाइनिजसँग त अहिले ट्यारिफ बढाएपछि बाध्यताले गएको, पश्चिमा र रसियनसँग सँगसँगै जान पनि सम्भव छैन होइन। इन्डियनले त्यो कोसिस गरिराखेको हो। अब नेपालको सन्दर्भमा पनि पश्चिमा र चाइनिजहरू सँगसँगै जान सम्भव छैन, किनभने अहिलेसम्म त चाइनिजहरू पश्चिमा प्लेटफर्म मार्फत खेल्दै आएको थियो नि त। त्यो पश्चिमा प्लेटफर्म मार्फत खेल्दै आउँदा जस्तो आज शेरबहादुर देउवा कुटाइ खाने अवस्थामा किन पुगे, अथवा आर्जो राणालाई किन कुटाइयो, अथवा गगन थापा जस्ता पश्चिमाका उसको घरमा गएर आक्रमण किन गराइयो, तपाईँको ओली हेलिकप्टरबाट किन भाग्नु पर्यो, पश्चिमा त यिनीहरू पश्चिमासँगै थिए होइन, वेस्टर्नसँगै थिए। जस्तो राजा वीरेन्द्र किन तपाईँको चाहिँ के भन्दा मारिनु पर्यो, राजा ज्ञानेन्द्रको सत्ता किन विस्थापित हुनु पर्यो। तर ठ्याक्कै के भन्दा चाइनिजहरू त पश्चिमी प्लेटफर्ममा आएका थिए। मैले भने नि बनिया रक्षा पनि नगर्ने, त्यो प्लेटफर्मबाट ऊ खेल्ने। त्यसले चिनियाहरूले कसैको पनि रक्षा गरेका छैन, न उनीहरूले मदन भण्डारीको रक्षा गर्न सके, न वीरेन्द्रको गर्न सके, न त अहिलेको ओलीको गर्न सके होइन। कसैको पनि रक्षा चाहिँ चाइनिजहरूले गरेका छन्, किन वेस्टर्न प्लेटफर्मबाट उनीहरू खेल्दा खेल्दै आए। माओवादी विघटन भएको कारण पनि त्यही हो, किनभने माओवादीको लगानी सबै वेस्टर्नहरूले लगाएका थिए, किनभने युएसएडको कर्मचारी नै प्रचण्ड यो फ्री टिबेट एजेन्डा अन्तर्गत थिए। त्यसमा आएर ठ्याक्क घोडा चाहिँ के भन्दा चाइनिज चढिदियो। चढिदिइसकेपछि पश्चिमाको लागि माओवादी ब्याकफायर हो, त्यसकारण उनीहरूले त्यसलाई छिन्नभिन्न गराइदिए। उपेन्द्र यादव पनि ठ्याक्कै त्यही हो, मधेस मुभमेन्ट उठाए उनीहरूले। अब त्यति बेला त प्रत्यक्ष 30 सिट जितेको थियो होइन, एमाले 33 सिट जित्दा मधेसी जनाधिकार फोरमले 30 सिट जितेको थियो। त्यसमा पनि ठ्याक्कै चाइनिजहरू आए, घोडा चढिदिए। यहाँसम्म कि प्राय पार्टीका महाधिवेशनहरू हुँदा चिनिया राजदूतको एउटा शुभकामना आउँथ्यो, उपस्थितसम्म हुन्थ्यो। तर मधेसी जनाधिकार फोरमको सम्मेलनमा, उपेन्द्र यादवको पार्टीको त्यो सम्मेलनमा त्यति बेला चिनिया विदेश विभाग प्रमुख आएको इतिहास छ। त्यसपछि त्यो पनि छिन्नभिन्न भयो। गठबन्धन एक किसिमले बन्दै आएको, जस्तो नेकपा बन्यो होइन, नेकपा पनि त्यसै गरी छिन्नभिन्न भयो। अब यो देउवा र ओली बन्यो, वास्तवमा यो अमेरिकन कोणबाट बनेको थियो यो गभर्मेन्ट होइन, यो मध्यरातमा अमेरिकन कोणबाट बनेको थियो यो। तर जब बिआरआई अगाडि बढाउने कुरामा सहमत भएर अहिले गएर जीएसआईमा सहभागिता जनाएर आयो, कलर रेभोल्युसनले यिनीहरूलाई पनि लग्यो र यो आयो। अब किन अब नेपालमा यसले के दलाइ लामाको नेपालमा अब निर्णायक आयो। हामीले भनिराखेका थियौँ पहिलेदेखि, यो त हामीले सार्वजनिक मार्फत, लेख मार्फत, आलेख मार्फत पश्चिमाहरूलाई चिनियाहरूलाई पनि सुझाएको हो। चिनिया यति बेकुफ छ चाइनिज होइन, नेपालको सन्दर्भ, अन्तको सन्दर्भमा ऊ सक्सेस होला, नेपालको सन्दर्भमा चिनियाहरूले टोयलेट खाए हुन्छ, किन सबै के भन्दा पश्चिमा बोकेर हिँडेको छ। हेर्नुहोस्, अब यहाँसम्म कि एउटा एपेक भन्ने संस्था थियो, त्यो ठ्याक्कै फ्री टिबेट त्यति बेला यहाँ आए भ्याटिकन बनाउने, लुम्बिनीलाई भ्याटिकन बनाउने आए। मैले यसो हेरेँ, गहिरेर हेर्दा त्यो त सबै पश्चिमाले चलाएको छ। 2068 साल मङ्सिर 4 गते मैले एउटा आर्टिकल लेखेको छु, दलाई दाहाल र भट्टराई, अन्नपूर्ण पोस्टको चाहिँ ब्यानर आर्टिकल छ त्यो। त्यति बेला कार्यकारी सम्पादक अहिलेको नागरिकको सम्पादक हुनुहुन्थ्यो होइन, त्यसले एउटा ठुलो बहस ल्यायो। पछि मलाई एकजना चीनमै रहनुभएका मित्र, नाम चाहिँ भएन, उहाँले भन्नु तपाईँको त आर्टिकल पढेपछि म बेजिङ गएँ, त्यो एपेकको अध्यक्षको घरमा त माथि त दलाइ लामाको फोटो छ। चिनिया भनेको यति बेकुफ हो र यहाँ आउने चिनिया भनेका रक्तचन्दन तस्कर अनि सुन तस्कर र नेपालको चिनिया दूतावास नै सिआइएको अखडा हो। यो एकदम क्लियर हुनु होला। टोटल पश्चिमाको अखडा, जस्तो नेपाल चीन अध्ययन केन्द्र स्पेसल सिआइएको अखडा हो, जस्तो नेपाल चीन पारस्परिक समाज सिआइएको अखडा हो। त्यसमा त अझ तपाईँको चाहिँ के भन्दा भारतको मलाई लाग्छ शिवसेनासँग जोडिएको नेटवर्क पनि छ त्यहाँ। त्यसले यो परिणाम आउँथ्यो, यो हामीले पहिलेदेखि आकलन गरेका हौँ। अनि मैले बाइबल माओवाद त्यसै लेखेको होइन, बीपी बाइबल काङ्ग्रेस त्यसै लेखेको होइन, नारायण हेटी हत्याकाण्ड नेपाली कम्युनिस्ट सिआई त्यसै लेखेको होइन, मैले बौला कुकुरले टोकेर लेखेको होइन अर्जुन घिमिरेले, होइन। अब जो आयो अहिले दलाइ लामाको यो शुभकामना सन्देश, यो चीनलाई म्यासेज हो, हामी सफल भयौँ, तैँले के गर्न सकिस् त, होइन, के छ तेरो? यो अमेरिकनहरूले दिएको फ्रन्ट लाइन, यो दलाइ लामा होइन, यो अमेरिकनले घोषणा गरेको फ्रन्ट लाइन वार हो दलाइ लामाको शुभकामना। दलाइ लामाको वक्तव्य अमेरिकनहरूको आड भरोसा बिना यो स्टेटमेन्ट आएको छैन। ल के गर्न सक्छस् मोदी र सी जिनपिङ मिलेर नेपालमा के गर्न सक्छ, हामी फ्रन्टमा आयौँ भनेर उनीहरूले चेतावनी दिए यो चिनियाहरूले एकदम प्रष्ट रूपमा। यसको क्लियर यही हो, होइन। त्यसले अब चाइनिजहरूको अन्त्य भएको छ, अब चाइनिजहरूको डबल खेल्ने ठाउँ सकिएको छ। यसो आयो पश्चिमाका प्लेटफर्ममा आयो अनि चाहिँ के भन्दा चीनमा निमन्त्रणा गरायो, रक्सी सक्सी खुवाइदियो। उही मलाई एकजना चीन गएका एकजना वैद्य माओवादीमा छन्, ती नाम मैले भनिनँ, वैद्य माओवादीको पार्टीमा छन् एकजना पत्रकार, दुईजनाले सुनाएका थिएँ। मैले भने तपाईँहरू त चीन जानुभयो भन्दा वैद्य माओवादीमा भएको मित्रले के भन्नुभयो भने ऊ तपाईँहरूको नेता आएर बस्ने चाहिँ त्यही हो, एकदम मिठो खुवाउँछ अनि एकदम सम्मान गर्छ अनि उसलाई एक चीन नीति भनिदिए भइगयो होइन। ऊ त्यो मोहन वैद्यले बेसनी रक्सी खाएर त्यो बिस्तारै गनाउने बनाएको पनि त्यही हो, त्यही हो बसेको, यहाँ आउँछन् जान्छन्, ऊ नारायण काजी बसेको पनि त्यही हो, यही हो चिनियाहरूको, होइन। अनि अर्को एकजना पत्रकार जानुभएको रहेछ, उहाँले पनि मलाई यो कुरा सुनाउनु भयो। यिनीहरूको के हो भने यिनीहरूले नेपाललाई धेरै हल्का रूपमा लिएका थिए क्या चिनियाहरूले, होइन। उनीहरूलाई अहङ्कार, होइन। चिनियाहरूलाई के हेक्का राखेनन् भने कुनै समय नेपाल चीनसँग पनि लडेको थियो कि अहिले नेपाल सफ्ट स्टेट भयो त एउटा कुरा हो, ब्रिटिससँग मात्रै होइन नि, चिनियासँग पनि लडेको छ बहादुर शाहकालीन समयमा। अब 1961 अक्टोबर 5 मा राजा महेन्द्रले गरेको सम्झौता विपरीत लिम्पियाद्वारा लिपुलेक र कालापानीमा व्यापारिक मार्ग खोलेपछि, होइन, नेपालको के भन्दा सार्वभौम सत्तामा हस्तक्षेप गरिसकेपछिको अवस्थामा जो नेपाल चीन मैत्री चाहने यहाँका नेसनलिस्टहरू थिए तिनले कसरी हेर्ने, होइन, तिनले कसरी हेर्ने चिनियाहरूलाई, होइन। अब यो जो बारबरा तपाईँले चाहिँ यो फाउन्डेसनसँग जोडिएका सुदन गुरुङ छन्, बारबरा एडम्स जसको स्तम्भ नियमित जनास्था साप्ताहिकमा आउँथ्यो, अब उहाँलाई त चिनिया निकटै भन्छन् यहाँ। यो सुदन किराँती त्यही बारबरा फाउन्डेसन कनेक्सन, हामी नेपाल भन्ने संस्थाका हौँ, यही हो यहाँको। यो हुनु थियो, यो परिणाम चिनियाहरूले ल्याएको परिणाम हो। किन इन्डियन त प्रश्न छ, इन्डियन त के हो भन्दाखेरि अहिले बाध्यताले ट्रम्पले ट्यारिफ बढाइदिएपछि न के भन्दा नरेन्द्र मोदी चिनियाहरूसँग घुँडा टेक्न गएका हुन्, अरू कुरा त केही पनि होइन। भारतको प्रश्नमा त क्लियर छ, ऊ एन्टी इस्लामिक र एन्टी चाइनिज मुभमेन्टभित्र उसले दक्षिण एसियामा नियन्त्रित अस्थिरता चाहन्छ, होइन? ऊ त स्वाभाविक हो, किनभने स्वयं दलाइ लामा भारतमा निर्वासनमा बसेका छन्। स्वयं नरेन्द्र मोदीले 90औं जन्मदिनमा शुभकामना सन्देश दिएका छन्। भारतको प्रश्नमा के छ भन्दा धेरै हुन्। यो आजको स्थिति आउनुमा यो स्वयं चिनियाहरूको कारण आएको होइन। अझै पनि होइन, यो मैले टोयलेट खाने त्यसै भने होइन, यो दूतावास नै सिआइएको अखडा हो, नेपालको चिनिया दूतावास। र यो चिनिया दूतावासले पालेका मान्छेहरू भनेको चिनिया ब्यानरका कम्प्लिट चाहिँ के भन्दा सिआइएका मान्छेहरू, एकदम प्रश्न छ। अब यसले एउटा ल्यायो। अब नेपालमा चिनियाहरूले डबल खेल्न चाहिँ सम्भव छैन। पश्चिममा बोकेर अब नेपालमा एक चीन नीति अहिलेसम्म चिनियाहरूले गरेको के हो? पश्चिममा बोकेर नेपालमा एक चीन नीति खोजेको। क्लियर कट कुरा त यही हो नि, होइन? उसले माओवादी बोक्यो, पश्चिममा बोकेर एक चीन नीति खोज्यो। उसले एमाले बोक्यो, पश्चिममा बोकेर एक चीन नीति खोज्यो, होइन? उसले हिजोका दिनमा गिरिजाप्रसाद हुँदा सबभन्दा धेरै लगानी के भन्दा सुजाता कोइरालाले लगाएको छ, होइन? सुजाता कोइरालाको अब सुषमा कोइराला मेमोरियल ट्रस्टमा सबभन्दा धेरै लगानी चाइनिजहरूको छ, होइन? जबकि इन्टरनेसनल सोसलिस्टसँग जोडिएको काङ्ग्रेस हो, त्यहीँबाट होइन गरेको, त्यही प्लेटफर्मबाट आफ्नो सुरक्षा खोजेको होइन। त्यसको पूर्ण रूपमा समाप्त भएको छ। अब जे हो त्यही रूपमा आउनुपर्छ। पहिला लिम्पियाधुरा, लिपुलेक र कालापानीको अहिले गरेको सम्झौता खारेज गरेर आउनुपर्छ नेपालमा चिनियाहरू। यही हो अवस्था। यो अवस्था आउनु थियो, आयो। यो अर्को कारण होइन, यो चिनियाहरूको कारण आएको। सधैँ वेस्टर्न प्लेटफर्मबाट तपाईँको चाहिँ के भन्दा खेल्न खोज्ने, सुरक्षित ठान्ने। अनि नेपाली भनेको त उनीहरूको मानसिकता के हो भने नेपाली भनेको त भेडा बाख्रा पनि किनेपछि हुन्छ भने फेरि यहाँका राजनीतिक दल पार्टी पनि त्यस्तै हेर्नुहोस्, होइन? अब पैसा पाएपछि जे पनि गर्ने। अब पाकिस्तानीको पनि खाएको छ, इन्डियनको पनि खाएको छ, दलाइ लामाको पनि खाएको छ, चाइनिजको पनि खाएको छ, होइन? सबैको खाएका छन्। अब निर्णायक ध्रुवीकरणमा त सबैको बन्न त सकिँदैन नि त। त्यसकारण त्यस्तो डबल खेल्नेहरूको अवस्था कस्तो हुन्छ भन्दा अहिलेको ओलीको जस्तो अवस्था हुन्छ, ऊ शेरबहादुरको जस्तो अवस्था हुन्छ, गगन थापाको जस्तो, अझै निर्मम छ। अझै यो काङ्ग्रेस एमाले माओवादीको दोस्रो तहकालाई अझै अझै स्याकिने बाँकी छ, होइन? यो अझै अझै सफाया हुन बाँकी छ, त ती पनि सफायामा पर्छ। त्यसले दलाइ लामाको यो वक्तव्य चीनसँग घोषणा गरेको फ्रन्ट वार हो अमेरिकनहरूले, होइन? बिचरा निर्वासनमा बसेका दलाइ लामाको विषयमा धेरै के हेर्नु, दलाइ लामाको पछाडि को छ भन्ने कुरा हो। दलाइ लामाका पछाडि संयुक्त राज्य अमेरिका छ, यो सबैले बुझेको कुरा हो। युरोप छ, अमेरिकी सैन्य सङ्गठन नाटो छ र विशेष त पश्चिमसँग जोडिएका सबै राष्ट्रहरू दलाइ लामाको पछाडि छन्। दलाइ लामाको शक्ति त्यही हो। र दलाइ लामाको यो शुभकामना सन्देश विशेष त अमेरिका र पश्चिमा शक्तिले चीनलाई दिएको सन्देश हो। त्यो सन्देश के हो भने चीन त जहिले पनि हामीले पालेको र हामीले बनाएको प्लेटफर्ममा खेलिस्, अब हेर चीन त हामी पश्चिमाले तयार गरेको प्लेटफर्ममा खेलेर जो तैँले आफूलाई रक्षा गर्ने कोसिस गरिस्, आजदेखि यसको अन्त्य भएको छ भन्ने यही शुभकामना हो। त्यसले यसलाई यो रूपबाट हेर्दा हुन्छ। अब यो गम्भीर घडीमा, यो अवस्थामा अब दिल्लीलाई प्रेसर होला, तपाईँको चाइनिजहरू अब यस घटनापछि उनीहरू दिल्ली केन्द्रित हुने होला। तर दिल्लीको अवस्था के हो?
नरेन्द्र मोदीको अवस्था के हो हैन? उनी एकातर्फ 1925मा ब्रिटिसले गठन गरेको आरएसएसको जगबाट सत्तामा आएका छन्, जो पश्चिमले एन्टी कम्युनिस्ट र एन्टी इस्लामिक र एन्टी चाइनिज स्कुलिङमा चाहिँ त्यो सङ्गठन गठन गरेको छ। एकातर्फ अब नरेन्द्र मोदीको जग चाहिँ त्यो हो हैन, उनको राजनीतिक जग पृष्ठभूमि त्यो हो। अर्कोतर्फ उनी सोशलिस्टसँग जोडिएका बिहारका नीतिश कुमारदेखि लिएर एउटा उनको गठबन्धन छ भनिसकेपछि उनको जग यो नियन्त्रण गर्न कति सम्भव छ? यो त्यति सहज र त्यति सजिलो चाहिँ देखिँदैन। त्यसले पहिलो चिनियाहरूले शीतयुद्धकालदेखि लिएको नीति नै नेपालको सन्दर्भमा पुनर्विचार गर्नुपर्छ र माओकालीन असंलग्न नीतिलाई स्वीकार्दै जो पछिल्लो नेपालको सार्वभौम सत्तामाथि अतिक्रमण भएको छ त्यसलाई करेक्सन गरेर पुनर्परिभाषित गरेर आउनुपर्छ। अब त के भन्दा राजा फ्याँकेको परिणाम, संरक्षण नगरेको परिणाम के आयो भन्ने त चाइनिजहरूले हेरे होला नि हैन। अब यहाँ आउँदा त हेऱ्यो, अब त इन्डियनले पनि हेरे होला हैन। इन्डियनले पनि कति दिन धान्ने अबको सिचुएसन। अब हिजो मणिपुरमा आगो लागेको थियो, अब आसामबाट सुरु भयो, सम्भवतः खालिस्तान सुरु गर्ला वेस्टर्नहरूले होइन। अब बिहारमा पनि प्रशान्त भूषणहरू तयार गरेका छन्, यता ध्रुव राठीहरू तयारीमा छन्, किन ग्राफ उनीहरूले माहौल त बनाइरहेछन् नि। भनेपछि यो झोक्का होइन कति दिन तपाईँको चाहिँ नि धान्न सक्छ नेपालबाट बगेको बहाव इन्डियनहरूले पनि होइन। अब डबल खेल्ने कुरा सकियो। त्यसको निकास के हो भन्दा जहाँबाट त्रुटि भएको छ त्यहीँबाट निकास, होइन, जहाँबाट त्रुटि भएको छ निकास त्यहीँबाट खोज्न जरुरी छ। त्यसले हुन त यो नयाँ होइन, मैले भने एमाले नै टोटल एनजिओ पार्टी हो। अब सम्भवतः मलाई लाग्छ सुशीला कार्कीको सरकार बनिसकेपछि अब ओलीलाई मानव अपराधमा जेल हाल्न पनि सक्छन्, किनभने एमाले भनेको टोटल एनजिओको पार्टी होइन। अब त्यो सबै वेस्टर्नहरूले तयार गरेको पार्टी, त्यो के बुझेका छन् ती तलका गुन्डाहरू, त्यो विद्यार्थी सङ्गठनका त्यो ह्याङ बोकेर हिँडेका गुन्डाले, जस्तो त्यो गगन थापा, विश्वप्रकाश, मैले तिनको वक्तव्य हेरेँ। अब योगेश भट्टराई, त्यो रामकुमारी झाँक्री होइन, यी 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 तपाईँको चाहिँ यी त्यो ताइन तुइका यी अखिल पाँचौँ छैटौँ भनेर हिँडेका गुन्डाहरू, यी लठैतहरूले के बुझेका छन् ग्लोबल पोलिटिक्स। अब करिब करिब मलाई लाग्छ पश्चिमाहरूले एमाले र काङ्ग्रेस पनि सफाया नै हो। उनीहरूले के भन्दा अब जस्तो नयाँ दल अथवा उनीहरूले चाहिँ नयाँ प्लेटफर्म चाहिँ के भन्दा बनाउलान्, किनभने अब यो मुभमेन्ट उठायो, यो मुभमेन्ट उठाइसकेपछि यो मुभमेन्टको जगमा जस्तो उनीहरूको लागि कङ्ग्रेस पनि चाहिएन। अब किन चाहिएन भने नेपाल त जीएसआईमा सहभागिता त भयो देउवा ओली सरकारकै समयमा, बीआरआई फ्रेमवर्कमा पनि अगाडि बढ्यो। अब यो त जुनसुकै सरकार आए पनि रोकिने कुरा त भएन। भनेपछि कङ्ग्रेस र एमालेको संरचना त अब वेस्टर्नको लागि त चाहिएन नि त होइन। त्यो इन्टरनेसनल सोसलिस्टले पनि काम गरेन, त्यो एनजिओ आइएनजिओले पनि काम गरेन होइन। अब उनीहरू फ्रन्टमा आए, फ्रन्टमा आए र यो सिधा सिधा होइन, यो दलाइ लामाको यो वक्तव्य सिधा सिधा हामीले चाह्यौँ भने नेपालमा होइन चीन र भारत तिमीहरूको केही पनि चल्दैन भन्नेको एउटा म्यासेज पनि हो, एउटा सन्देश पनि हो। यसलाई यो जोड र कोणबाट बुझ्नु जरुरी छ। अब सेनाले हेक्का राखोस्, हामीले त्यसै यो सेनाले करेक्सन गरोस्, युक्रेन बन्दैछ, युक्रेन बन्दैछ, युक्रेन बन्दै, यसलाई युक्रेन बनाउनु कोसिस हुँदैछ भनेर त्यसै चिच्याइरहेको होइन। यो अखिल छैठौँ पाँचौँ नेविसङ्घ भन्ने गुन्डाहरू र लठैतहरूले यो कुरा बुझुन्। गणतन्त्र मैले ल्याएँ भन्ने लठैत र गुन्डाहरू, फट्टी चोरहरू होइन, एनजिओ आइएनजिओमा जोडिएका तस्करहरू होइन, यिनीहरूले बुझ्दा हुन्छ होइन। र सेनाले पनि यो कुरा बुझ्दा हुन्छ। सबभन्दा पहिला यो ग्लोबल राजनीतिमा दुई तिनवटा कुरा सेनाले बुझोस्। कहाँ बुझोस् भने एउटा विद्या भण्डारीको समयमा नेपाल चीन रणनीतिक साझेदारीमा प्रवेश गरेको छ। किनभने त्यो प्रवेश गरेको कुरा त अर्कोले चेन्ज गर्न त सक्दैन नि। अब बेत्रावती सन्धि त बहादुर शाहकालीन समयमा भएको थियो, चेन्ज त गर्न सकिँदैन। त्यो सन्धिका धारा उपधारा त कोट्याउँदै ल्याउँदा त अहिले पनि लागू हुन सक्छ नि। बेत्रावती सन्धिमा नेपालमा आवश्यक परे चिनिया सेना आउन सक्ने सन्धि छ त्यति बेला पनि। यो राम्ररी हेरोस् सेनाले। बेत्रावती सन्धिको कुरा पुरानो भयो, ल छोड्नुहोस्, त्यो बहादुर शाहकालीन समयको भयो। पछिल्लो विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि नेपाल चीन रणनीतिक साझेदारी भन्ने छ। चिनिया राष्ट्रपतिको भ्रमण त शेरबहादुरजी प्रधानमन्त्री हुँदा पनि जियाङ जमिनको भ्रमण भएको थियो, तर त्योभन्दा अगाडि जसरी यो दलाइ लामाको पहिलो समर्थनको वक्तव्य आयो, त्यस्तै सी जिनपिङको भ्रमणभन्दा पूर्व कहिले पनि नेपाल चीन रणनीतिक साझेदारी भन्ने शब्दावली थिएन। यो हेक्का राख्नुहोस्, रणनीतिक साझेदारी भनेको त्यसले आकर्षित गर्छ, आवश्यक परे चिनिया सेना पनि आउन सक्छ भन्ने कुरा। अब यो जीएसआई त पछिल्लो भयो, हेरिसक्नु, जीएसआई त पछिल्लो भयो, यो निरन्तरता छ क्या यो एकपल्ट। त्यसै प्रचण्डले बिचमा 12वटा सम्झौता गरेका छन् चीनसँग, त्यसमा नेपालको सुरक्षासँग सम्बन्धित सम्झौता पनि छ। त्यो पनि सेनाले हेक्का राखोस् होइन, हेक्का राखोस्। त्यसकारण यो कुरा इन्डियनले पनि हेक्का राखोस्, अनि इन्डियनले पनि यो कुरा हेक्का राखोस्। त्यसकारण तपाईँहरूसँग विकल्प अहिले पनि होइन, जहाँबाट त्रुटि भएको त्यहाँबाट राजा ज्ञानेन्द्रलाई ल्याएर जनताको नासो जनतालाई भन्नुभएको थियो, त्यो जनताको नासो जनताको उसबाट ल्याएँ भन्ने एउटा गरेर बुझाइदिनुको तपाईँहरूसँग विकल्प नै छैन। यो अरू खेल खेल्दै नखेल्नु, अरू खेल खेल्नु भनेको यो मुलुकलाई अस्थिरतामा लम्ब्याउनु मात्रै हो। र त्यसको निमित्त पहिला तपाईँहरूलाई के गर्नुपर्छ भने यो अखिल नेविसङ्घ छैठौँ पाँचौँ तरुण दल भन्ने यी गुन्डाहरूलाई जो सेना र प्रहरीबाट तलब खाएर क्रियाशील छन्, गणतन्त्र मैले ल्याएँ भन्ने जो यस खालका प्रोफेसर जो सेनाले पालेको छ त्यो पहिला सफाया गर्नुहोस्। जसरी अहिले शेरबहादुर ओली लगायतलाई जो नसिहत चाहिँ यो मुभमेन्टले दियो त्यही किसिमको नसिहत दिनु जरुरी छ। जस्तो यो गगन थापा, रामकुमारी झाँक्री होइन, अब यो मैले गणतन्त्र ल्याएँ भन्दै हिँड्ने चाहिँ तपाईँको चाहिँ के भन्दा यो घनश्याम भूषाल, योगेश भट्टराई हो, यस्ताहरूको पूर्ण रूपमा सफाया पहिलो जरुरी छ, पूर्ण रूपमा होइन। यिनलाई के भन्दा लुक्ने ठाउँ पनि नदिकन, यो दोस्रो पुस्ता भन्नेहरूलाई लुक्ने ठाउँ पनि नदिकन पूर्ण रूपमा सफाया गर्नु जरुरी छ। त्यस्तै जस्तो इन्सेक, त्यसै गरी जस्तो जिफन्ट, यस खालका धन्दा चलाउनेहरूको पनि पूर्ण रूपमा सफाया गर्नु जरुरी छ पहिलो, होइन, विकल्पै छैन। अब आइसक्यो दलाइ लामाको वक्तव्य, अब सेनाले धान्छै हो। मैले राष्ट्रिय हितको कोणले भनेको छु, मैले अघि नै भने नि यो चिनियाहरू गुखाने हुन् भन्ने त होइन, मैले अघि नै तपाईँहरूलाई भने। त्यसकारण अब यो वक्तव्यले भूराजनीतिक टकराव ल्याउँछ नि होइन, यो सामान्य होइन, यसलाई सामान्य रूपमा लिनु हुँदैन। त्यो टकरावमा त्यो टकरावमा यो आर्मीले यो हेक्का राख्नुपर्ने, किनभने एउटा गोजामा ग्रिन कार्ड एउटा गोजामा पिआर राखेर अब राष्ट्रियताको राजनीति हुँदैन, होइन। एउटा गोजामा ग्रिन कार्ड एउटा गोजामा पिआर, अब एउटा नागरिकतामा एउटा जन्ममिति, अर्को नागरिकतामा अर्को जन्ममिति, सर्टिफिकेटमा अर्को जन्ममिति, अनि राष्ट्रवाद, यसले चाहिँ हुँदैन है। यो निकै सिरियस कुरा, यो सामान्य कुरा होइन है, होइन। एकातर्फ तपाईँको चाहिँ अहिलेको एसियोको बैठकमा त्यत्रो चिनिया जनमुक्ति सेनाको परेड, जापानलाई परास्त गरेको 80औं वर्षगाँठको अवसरमा त्यसमा सहभागी भएर आएका प्रधानमन्त्री नेपालमा कलर रेभोल्युसनबाट विस्थापित दलाइ लामाको वक्तव्य है, दलाइ लामाको वक्तव्य यो सरकारलाई समर्थन असमर्थन दिएर शुभकामना भनिसकेपछि यो टकराव धान्न सेनाले कति दिन सक्छ, कति दिन सक्ने क्षमता छ सेनाको? एक महिना, 15 दिन, हप्ता दिन, एक महिना बढी त धान्न सक्दैन बढीमा। यसले सही समयमा सेनाले निर्णय लिएर जहाँबाट त्रुटि भएको त्यहाँ बुझाएन भने सेना विघटन हुने परिस्थितिमा पुग्न सक्छ। किनभने मैले त्यही भएर 3-4वटा कुरा स्मरण गराएको। एउटा बेत्रावती सन्धि, चिनिया सेना उपस्थित हुन सक्ने भन्ने छ। अब किनभने निर्णायक अवस्थामा त उनीहरू पनि आउँछन् नि त। अब अहिले पो बिचबिचमा थियो र उनीहरू चाहिँ आएका थिएन, अब निर्णायक अवस्थामा त उनीहरू पनि आउँछन्, निर्णायक वारमा त आउँछन् नि त। जस्तो युक्रेन वार कति बेला सुरु भयो, जति बेला नाटोमा प्रवेश गर्यो त्यति बेला सुरु भयो, त्योभन्दा पहिला त सुरु त भएको थिएन। त्यही हो नि, युक्रेन वार त्यति बेला मात्रै सुरु भयो जति बेला युक्रेन नाटोमा जाने निर्णय गर्यो, अमेरिकी सैन्य सङ्गठनमा आबद्ध हुने निर्णय गर्यो। अब यो सरकारलाई दलाइ लामाको समर्थन आइसकेपछि त ठ्याक्कै युक्रेनको मोडालिटीमा आएन, होइन? भनेपछि त घोषित प्रवेश होला, अघोषित रूपमा होला, अघोषित रूपमा पनि त आउन सक्यो, किनभने अघोषित रूपमा पनि चाहिँ चीनले एक्सन लिन सक्यो, यो घोषित रूपमा पनि लिन सक्यो। त्यो नेपालको सेनाले कति दिन धान्छ? एक हप्ता धान्छ, 15 दिन धान्न सक्नुहुन्छ अथवा एक महिना धान्न सक्नुहुन्छ? र त्यो धान्न नसक्दाखेरि सेनाको कन्डिसन के हुन्छ? विघटन। विघटन भन्दा केही छ? जसरी कम्बोडियामा लोन नोलको सेना विघटन भएको थियो त्यही अवस्थाको विघटन हो कि होइन? म पृथ्वीनारायण शाहले पुनर्एकीकरण गरेको सेना विघटन होस् भन्दिनँ, मैले पुनर्गठन भनेको छु जहिले पनि। जङ्गबहादुर राणाको लिगेसी होइन, बहादुर शाह र पृथ्वीनारायण शाहको लिगेसीको सेना, गोरखनाथ भैरवनाथ चन्दननाथ लिगेसीको सेना, प्रोटेस्टेन्ट क्रिस्चियनको सेना होइन। त्यसकारण हामीले राष्ट्रिय हितको उसमा मुद्दा उठाइरहेका छौँ। मजाक नठान्नु यो होइन। सेनाका साथीहरूले, सेनाका जनरलहरूले यो कुरालाई मजाक चाहिँ नठान्नुहोस्। तपाईँहरू एक महिना पनि धानिन सक्नुहुन्न। त्यसकारण अब यो के हो, यो सुशीला कार्कीको त 2-4 दिन हो होइन। अब त्यो पार्टीका दोस्रो तहका गुन्डा सुन्डा तपाईँहरूबाटै तलब खानेहरू हुन्। पहिला सफाया गर्नुहोस् यो छैठौँ पाँचौँ अखिल नेविसङ्घ भन्नेलाई अर्को जेन्जी उठाएर भए पनि सफाया गरिदिनुहोस् यिनीहरूलाई। यो पहिलो जेन्जीले शेरबहादुरहरूलाई नसियत देखाइदियो, यो अझै यो सूर्य थापा, यो महेश बस्नेत, यो खालकालाई अझै नसियत पुग्या जस्तो छैन। अर्को चरणको चाहिँ सफाया गरिदिनुहोस्। र त्यो सफाया गर्दा अर्को पनि सफाया गर्नुहोस्, जस्तो जर्ज सोरोसको लगानीका हिमाल जस्ता, इन्सेकका यी प्याकोरेलहरू जस्ता, जिफन्डका विष्णु रिमालहरू जस्ता, यी पनि सफाया गरिदिनुहोस्। यी उग्र कुरा गर्नेहरू जस्तो यता तपाईँको चाहिँ के भन्दा टियुमा हेर्ने हो भने बलभद्र भारती जस्ता, त्यो आर्मीका सिआइडी मसालमा काम गर्ने, कुरा बुझिराख्नु होला, एकदम उग्र कुरा गर्ने, तर के भन्दा सधैँ द्वन्द्वमा लैजान खोज्ने यस खालका उग्र चिन्तन राख्नेहरूले र एक महिना पनि धान्न सक्दैन।
र त्यहीँ लैजान खोजेका छन् उनीहरूले, किनभने यो सेना विघटन गराइदिने र राष्ट्रसङ्घको सेना भित्र्याउने अथवा युक्रेन जस्तो क्रीडास्थल बनाउने, त्यसपछि त सकिगयो। अनि आज युक्रेनको सेनासँग के छ, जेलेन्स्कीसँग के छ? यसो नाटकको भरमा उभिएको। त्यसले दलाइ लामाको वक्तव्यले अझ संवेदनशील अवस्थामा पुर्याएको छ नेपाललाई, हैन? यो जोड र कोणबाट अब किन पार्टीको कुरा सकिगयो, अब सकिगयो, किन कोण त सेनासँग गएको छ, होइन? अब पनि तपाईँको प्रचण्ड ओली देउवा देखाएर हुन्छ, यस खालका यो सेकेन्ड लेयरका यो गुन्डाहरू देखाएर हुन्छ। यिनका स्टेटमेन्ट के अर्थ छ यिनका स्टेटमेन्टको? अनि त्यसको कुनै पनि औचित्य छैन। त्यसले पहिलो निर्णय, अब यो बिना जगको सुशीला कार्कीको सरकारको त के छ र, यो केही पनि छैन। पहिलो त्रुटि जहाँबाट भएको त्यहीँबाट सुधार गरेर अनि सेनाले बुझा भूराजनीतिक सन्तुलन राख्न सक्ने राजा मात्रै हो, अरूले भूराजनीतिक सन्तुलन चाहिँ राख्न चाहिँ सक्दैन, होइन? न पार्टीले सक्छ, न तपाईँहरू सेनाले सक्नुहुन्छ, होइन? न त अब अहिलेको त यो त के काण्ड हो, कसैले पनि सक्दैन। त्यसको लागि शक्ति सन्तुलनको लागि एकीकरणको लिगेसीलाई व्यवस्थापन गर्नुहोस्, त्यसमा सेनाको पनि कल्याण छ, राष्ट्रको पनि कल्याण छ, होइन? पार्टीका पनि इमान्दार मान्छेहरूको कल्याण छ, गुप्तचरहरूको बाहेक। यो मैले गणतन्त्र ल्याएँ भन्छ नि, हो त्यो बोक्ने इन्टेलिजेन्सको मान्छे बाहेक अरूको कल्याणै छ त्यसमा, र त्यो भारत र चीनको पनि कल्याण छ। र अब यसले दलाइ लामाको यो वक्तव्यले कतै नेपाल युक्रेन बन्ने त होइन, चिन्ताको विषय चाहिँ बढाएको छ, चिन्ताको विषय बढाएको छ। र यो कलर रेभोल्युसनले नेपाललाई युक्रेन नबनाओस्, अफगानिस्तान नबनाओस्, होइन? नेपाललाई काश्मीरको अवस्थामा नपुऱ्याओस्, नेपाललाई सिक्किमको अवस्थामा नपुऱ्याओस् र यस दिशातर्फ सेना संवेदनशील भएर भारत चीन मैत्री र बाह्य सन्तुलनको आधारमा एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर भूराजनीतिक शक्ति सन्तुलन कायम गर्नतिर लागोस्। त्यसको निमित्त पहिलो काङ्ग्रेसको नेवी सङ्घ र तरुण दल भन्ने, एमालेको अखिल पाँचौँ भन्ने, मसालका छैठौँ भन्ने, यी भूतपूर्व पनि पुराना पुराना विद्यार्थी नेताहरू पनि, यो सबैको पहिला पूर्ण रूपमा सफाया गरोस्। यिनको पूर्ण रूपमा सफाया नै जरुरी छ। त्यो सफाया नगरिकन फेरि स्थायित्वतिर जान सक्दैन। तिनै मार्फत वेस्टर्नहरू खेल्न सक्छन्, इन्डियनहरू इन्डियाभित्रको वेस्टर्न खेल्न सक्छ। यो विषयवस्तुमा ध्यान आकर्षण सहित अगाडि बढ्नु नै जरुरी हुन्छ। त्यसले दलाइ लामाको यो समर्थनले हामीलाई, यो सरकारको समर्थनले हामीलाई युक्रेनी मोडलतिर धकेलिँदैछ, त्यतातिर देश नजाओस्। आज युक्रेनले 20% भूमि त अब गुमाउनु पर्ने अवस्था भयो। अन्तिममा त कसैले पनि बोक्ने होइन नि त, बोक्ला एकछिनले दलाइ लामा बोक्नेहरूले तपाईँहरूलाई उचाल्लान्, उचालेर के हुन्छ? तपाईँले युक्रेनमा देख्नु भएको छ नि, अहिले ट्रम्प चाहिँ के भन्दाखेरि 20% भूमि दिएर सम्झौता गरेर बोक्न सक्दैनौँ भन्ने पुगिसक्यो। भोलि त तपाईँलाई बोक्दैन, अहिले एकछिनलाई यहाँ द्वन्द्व गराउनु पो उसले बोक्ने हो त, होइन? त्यो उसले चाहिँ नि त्यसपछि स्वार्थ पुरा नगर्न नसक्ने भएपछि त छोडिदिइहाल्छ। त्यो अवस्थामा के हुन्छ हालत? तपाईँहरूको हालत के हुन्छ? आज जेलेन्स्कीको के छ हालत? आज युक्रेनको सेनाको हालत के छ? त्यही हुन्छ तपाईँहरूको हालत पनि। यो कुरा सेनाका जिम्मेवार तहमा रहेका, विशेष त पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसी बोकेका, अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवरको लिगेसी बोकेका, विषय नगर चाहिँ कालु सार्की, झागल गुरुङ, कालु पाँडेको लिगेसी बोकेकाहरूले यो कुरालाई गम्भीरतापूर्वक मनन गरेर अगाडि बढ्न जरुरी छ। र अहिलेका पार्टीलाई पूर्ण रूपमा सफाया गरेर नयाँ पार्टीको पुनर्गठन त पृथ्वी पथ र वैदिक समाजवाद नै हो, त्यसले नै सन्तुलन राख्छ र त्यो दिशामा जान जरुरी छ। धन्यवाद।